nepalnews.com. News from Nepal as it happens.
सरकारले नेपालमा कार्यरत राष्ट्रसङ्घीय मिसन अनमिनको म्याद थप गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित मन्त्री परिषद कार्यालयमा बिहिबार बिहान बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। तर कति समय थप गर्ने भन्ने बारेमा अनमिनको कार्य समीक्षा गर्दै 4 महिनासम्म थप हुने जानकारी सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता शङ्कर पोखरेलले जानकारी दिनुभयो।
अनमिनको अवधि थप गर्ने सम्बन्धी चाहिँ निर्णय गरेको छ। त्यसमा चाहिँ अनमिनको भूमिकाका बारेमा मन्त्री परिषदले छलफल गरिकन चाहिँ अनमिनको अवधि चाहिँ नेपालको शान्ति प्रक्रियालाई पूर्णता दिने प्रयोजनका लागि चाहिँ थप गर्ने सम्बन्धी निर्णय गरेको छ। त्यसमा मोटामोटी रूपमा चाहिँ अब त्यो पछि विस्तृत कार्ययोजना बनाएर चाहिँ त्यसका लागि आवश्यक पर्ने समयावधि थप गर्ने भन्ने खालको कुरा भएको छ। त्यो हिसाबले हेर्दाखेरि नेपालको शान्ति प्रक्रियासँग जोडिएर चाहिँ अवधि हेर्दाखेरि मोटामोटी त्यो 4 महिनाको अवधि हुन सक्छ भन्ने प्रारम्भिक अनुमान छ।
सन् 2007 जनवरीदेखि कार्यरत अनमिनको म्याद पटक पटक थप हुँदै आएको छ। 2 घण्टा भन्दा बढी चलेको बैठकले पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको नाम आगामी नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरेको छ।
नेपालको तर्फबाट नोबेल शान्ति पुरस्कारका लागि चाहिँ पूर्व प्रधानमन्त्री मान्य गिरिजाप्रसाद कोइरालाको नाम सिफारिस गर्ने निर्णय मन्त्री परिषदले गरेको छ।
आजको बैठकले मानव अधिकार उल्लङ्घनका घटनाका कारण विवादित रहँदै आएका नेपाली सेनाका उपरथी तोरण जङ्गबहादुर सिंहलाई बलाधिकृत रथीमा बढुवा गरेको छ। यसैगरी सरकारले सेनाको लोकतान्त्रिकरणका लागि रक्षा मन्त्री विद्यादेवी भण्डारीको संयोजकत्वमा गृह, कानून, संघीय व्यवस्था र बिना विभागीय मन्त्री सदस्य रहेको एक समिति पनि गठन गर्ने निर्णय गरेको छ। अछाममा सुन्तली धामीमाथि आफ्नै सहकर्मीद्वारा सामूहिक बलात्कार भएको घटनाको छानबिन गर्न समिति गठन गर्नुका साथै अज्ञात समूहको आक्रमणमा घाइते भएकी रुकुमकी पत्रकार टीका विष्टलाई उपचार खर्च स्वरूप 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। वर्तमान समयमा विभिन्न क्षेत्रमा देखिएको आर्थिक तरलताको विषयमा अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा विज्ञ समिति समेत गठन गरेको छ। एकीकृत माओवादीको 5 महिना लामो अवरोधपछि खुलेको संसदमा गणतन्त्र कार्यान्वयन, सत्य मेलमिलाप, बेपत्ता छानबिन आयोग लगायतका महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत गर्ने निर्णय गरेको छ। आजको बैठकले आगामी शनिबारदेखि प्रधानमन्त्रीबाट हुन लागेको चीन भ्रमणको टोलीको टुङ्गो लगाएको छ। 36 सदस्यीय भ्रमण टोली मध्ये 15 सदस्य मात्रको खर्च सरकारले बेहोर्ने भएको छ। मन्त्री परिषद बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.